सडकदेखि सदनसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग, यो हो कार्यक्रम आजको सन्दर्भ। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विरोधमा नयाँ बानेश्वर स्थित संघीय संसद भवन बाहिर प्रदर्शन गरिएको छ। बिहिबार प्रतिनिधि सभा सञ्चालनको समयमा भवन बाहिर प्रदर्शन गरिएको हो। दर्जनौंको संख्यामा भेला भएका युवाहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, दलालहरू होसियार, एमसीसी खारेज गर लगायतका नारा लगाएका थिए। त्यसैगरी उनीहरूले कालो झण्डा समेत प्रदर्शन गरेका थिए। एमसीसी को विरोध गर्दै सडकमा उत्रिनेहरूलाई प्रहरीले बलपूर्वक हटाएको थियो भने केही युवाहरूको समूहलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। प्रहरीले भिडलाई नियन्त्रण गर्न अश्रु ग्यास प्रहार गरेका थिए। त्यसैगरी प्रदर्शनकारीहरूले भने ढुङ्गा प्रहार गरेका थिए। यो दृश्य हेर्नुहोस्।
चाहिँदैन। पछाडिपट्टिबाट ढुङ्गा मुढा नगरौँ। हेलो साथीहरू, ढुङ्गा कसैले पनि नहालौँ। पुलिस साथीहरू, एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर, प्रहरी दमन मुर्दाबाद,
खारेज गर, खारेज गर। मुर्दाबाद, मुर्दाबाद।
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सीआईए।
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर। सीआईए का दलालहरू होसियार। म यो आन्दोलनमा सरिक भइरहनुभएका प्रिय कमरेडहरूलाई संयमित भएर।
सुन्नुहोस् दाजुभाइ, सुन्नुहोस् दिदी बहिनी, सुन्नुहोस्।
लागेको छैन मलाई। यति भन्दै यी सबैलाई झुन्ड्याउनु।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। प्रहरी दमन मुर्दाबाद।
एमसीसीका कारण देशमा युद्ध नै सुरु भएको छ। एमसीसी संसदमा टेबुल भए पश्चात दिनहुँ जसो प्रदर्शनहरू भइरहेका छन्। कैयौं प्रहरी र प्रदर्शनकारी झडपका क्रममा घाइते भएका छन्। प्रदर्शनकारीहरूले राष्ट्रिय स्वाधीनताको रक्षा गरौं, नो एमसीसी जस्ता प्ले कार्ड सहित प्रदर्शन गर्दै आएका छन्। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6 लाई पूर्ण संस्थागत सुत्केरी वडा घोषणा गरिएको छ। बिहिबार एक कार्यक्रमको आयोजना गरी 6 नम्बर वडालाई पूर्ण संस्थागत सुत्केरी वडा घोषणा गरिएको हो। सम्पूर्ण गर्भवतीलाई हेटौँडाको आह्वान, पूर्ण संस्थागत सुत्केरी हाम्रो अभियान भन्ने नाराका साथ उक्त समारोहको आयोजना गरिएको थियो। वडा नम्बर 6 का वडा अध्यक्ष अर्जुन प्रसाद चौलागाईको सभाध्यक्षतामा रहेको कार्यक्रममा हेटौँडा उपमहानगरपालिका मेयर हरिबहादुर महतको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्दै मेयर महतले हेटौँडा उपमहानगरपालिका केवल भौतिक विकासमा मात्र नभई स्वास्थ्य क्षेत्रमा पनि प्रभावकारी काम गर्न निरन्तर लागि परेको बताउनुभयो। नगरका 19 वडामा 20 वटा सहरी स्वास्थ्य केन्द्र स्थापना गरी सेवा प्रवाह गरिएको उहाँको भनाइ छ। स्वास्थ्य सम्बन्धी जोखिमबाट नगरवासीले अल्पायुमै मृत्युवरण गर्न नपरोस् भन्ने हेतुले स्वास्थ्यलाई विशेष प्राथमिकतामा राखिएको मेयर महतले जिकिर गर्नुभयो।
नगरपालिकाले भौतिक पूर्वाधारमा मात्रै होइन, स्वास्थ्य क्षेत्रमा पनि हामीले सुरुमै काम गर्ने जमर्को गऱ्यौँ। त्यही अन्तर्गत हामीले 19 वडामा 20वटा सहरी स्वास्थ्य केन्द्र खोलेका छौँ। 19 वडामा 20वटा कसरी भयो भन्नु होला। 19 नम्बर वडा भूगोलले एकदमै ठुलो भएको हुनाले त्यहाँ चाहिँ दुईवटा सहरी स्वास्थ्य केन्द्र खोलेका छौँ। र त्यहाँ एउटा घटना पनि झन्डै झन्डै दुर्घटनामा रूपान्तरित भएको थियो। एकजना महिला सुतेरी व्यथा लाएर छटपटिँदाखेरि एम्बुलेन्स गएन, 6वटा एम्बुलेन्सलाई भन्दाखेरि नगएको बाटोको अप्ठ्यारोको कारणले त्यति अनि त्यतिखेर बल्ल बल्ल अटोले लिएर आएर हेटौँडामा सुतेरी भएर त्यो आमा छोराको ज्यान बच्यो। त्यही कुराहरूलाई देखेर हामीले यो अभियानकै रूपमा चाहिँ 19 वडामा 20वटा सहरी स्वास्थ्य केन्द्र खोल्यौँ। र अहिले त्यो 19 नम्बर वडामा तुरुन्तै भोलिपल्ट नै मैले त्यो बाटोलाई पहिला बाटो बनाएर त्यहाँ चाहिँ सहरी स्वास्थ्य केन्द्र खोलिदिएको। र यो अभियान के भने अब हामीले पहिलो कुरो त पूर्वाधार त त्यो निरन्तरताको कुरो हो, विकास निर्माण काम भने सधैँ गरिरहनु पर्ने कुरो हो र त्यो गरिरहेका पनि छौँ। र मानवीय क्षति नहोस् भन्ने हिसाबले हामीले अत्यन्तै संवेदनशीलताका साथ हेटौँडामा हामीले डायलिसिस पनि खोलेका छौँ। नगर हेटौँडा अस्पतालमा हेर्नुहोस्, त्यहाँ नगरपालिकाको बोर्ड लागेको छ, टोटल लगानी नगरपालिकाको, प्राविधिक सहयोग हेटौँडा अस्पतालको। र सुरुमै पनि यो अक्सिजनको कारणले मान्छेले मृत्युवरण गर्न नपरोस् भनेर नगरपालिकाले ककने र इटरीबाट दुईवटा टिप्पर दैनिक पठाएर अक्सिजन चाहिँ सिलिन्डरले हेटौँडा अस्पतालमा ओसार्यौँ। र तुरुन्तै नै अब एकजना हेटौँडाकै बासी हुन् दीपक खनाल भन्ने, मेरो भाइ पनि हुन्, साथी पनि हुन्, उनले काठमाडौँ लिएर जानलाई किनेको अक्सिजन प्लान्ट त्यो मैले काठमाडौँ लान नदिएर त्यो हेटौँडामा प्लान्टै जडान गरेको सुरुमै, जसले गर्दा दिनको चाहिँ 17 देखि 18वटा अक्सिजन त्यहाँनिर सिलिन्डर उत्पादन गर्छ। त्यो पनि हेटौँडा नगरपालिकाकै इनिसिएसनमा। र त्यो पैसा पनि परेन, उहाँले चाहिँ अब जग्गा व्यवसायी हाम्रो ध्रुवजी हुनुहुन्छ, उहाँहरूको सहयोगमा चाहिँ नि त्यो 38 लाखको चाहिँ अक्सिजन प्लान्ट चाहिँ हेटौँडा राख्न हामी सफल भयौँ। त्यही अन्तर्गत अहिले चाहिँ यो सहरी क्षेत्रमा पनि अलिक विशेष गरेर ध्यान दिएको कारण हो। र म एकदम आज खुसी छु, जुन नगरमा पहिलो टिएनजीको नेतृत्वमा 6 नम्बर वडा अध्यक्षज्यूको नेतृत्वमा यो चाहिँ नि सुत्केरी संस्थागत मात्रै गराउने, घरमा गराउँदा विविध कारणले चाहिँ मान्छेलाई मृत्यु हुन सक्छन् भन्ने जुन चाहिँ सोच राखेर जुन पहिलो हुनुभएको छ, तपाईँलाई हार्दिक बधाई दिन चाहन्छु। र विशेष गरेर मैले यो 19 वडामा 20वटा सहरी स्वास्थ्य केन्द्र निरीक्षणको क्रममा चाहिँ यो चाहिँ अत्यन्त व्यवस्थित सफा सुग्घर देखेँ। यसको लागि टिएनजीलाई आज विशेष गरेर धन्यवाद दिन चाहन्छु, टिमलाई नै, तपाईँहरू जुन यो सहरी यहाँ चौडामा हुनुहुन्छ।
कार्यक्रममा उक्त सहरी स्वास्थ्य केन्द्र स्थापना गर्न टेवा पुर्याएका विभिन्न मानिसहरूलाई दोसल्ला ओढाएर सम्मान गरिएको थियो। 6 नम्बर वडा हेटौँडा उपमहानगरपालिकाकै पहिलो पूर्ण संस्थागत सुत्केरी वडा हुन पनि सफल भएको छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।